उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले स्वास्थ्य क्षेत्र तथा सफल उद्यमी बनेर हाम्रो गाउँपालिकालाई विशेष योगदान पुर्याउनु भएकोमा उहाँलाई सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। आगामी दिनहरूमा पनि यहाँको विशेष योगदानको अपेक्षा हामी गर्न चाहन्छौँ भन्दै हाम्रो सफल महिलाहरूको कथा 2082को कार्यक्रम यहीँ सम्पन्न भएको छ। अब भने हामी स्वास्थ्य स्वयंसेविकाहरूको स्मारिका विमोचन कार्यक्रम रहेको छ। यस स्मारिका विमोचन कार्यक्रममा सहभागी भइदिनु होला। म आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि सभा स्मारिका महिला स्वास्थ्य स्वयंसेविका
म भिडियो गरेर।
महिला स्वयं स्मारिका विमोचन कार्यक्रम चलिरहेको छ। यसमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको विमोचन कार्यक्रममा पाँचौँ व्यक्तिहरूले आफ्नो हस्ताक्षरसहित विमोचन गर्नुभएको छ। यसमा सम्पूर्ण सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूको बारेमा लेखिएको छ। जस अन्तर्गत यो पुस्तक ग्रहण गर्न उपस्थित भइदिनु हुन म भोलि यहाँ नाम पढ्छु, सरासर नाम पढ्छु। व्यक्तिहरू देवकी काउचा, निर्मला प्रधान, कल्पना सुनार, लक्ष्मी पाण्डे, उषा पाण्डे, निरुता पाण्डे, सीता माझी, ममता सिंगली, कुमारी राजकोटी, जानकी दौजा, भीमकुमारी आदर्श आमा तथा नारी सम्मान कार्यक्रममा छनौट हुनुभएको छ। जसमध्ये 100 नम्बर प्राप्त गर्ने हुनुहुन्छ सुजाता पाण्डे, सत्यवती 6 जोहानबाट। उहाँले 100मा 100 अङ्क प्राप्त गर्नुभएको छ। उहाँलाई सम्मान, आदर्श आमा सम्मान प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ लेखिएको छ, श्री सुजाता पाण्डेज्यू, सत्यवती 6 जोहानगुल्मी, पोषणमा ध्यान, प्रोटोकलमा ज्ञान, सुनौलो हजार दिनका आमा महान भन्ने मूल मर्मलाई आत्मसात गर्दै सुनौलो हजार दिन तथा गाउँपालिकाको मापदण्ड अनुरूप 100% अङ्क प्राप्त गरी गाउँपालिकाकै उत्कृष्ट आदर्श आमाको रूपमा छनौट भई सम्मानित हुनुभएकोमा तपाईँ खुसी र तपाईँको सिङ्गो परिवारलाई हार्दिक बधाई तथा शुभकामना सहित आदर्श आमा सम्मानबाट सम्मानित गरिन्छ। हरिप्रसाद पौडेल प्रशासक अधिकृत, निर्मला चरामा उपाध्यक्ष, टिकाराम पाण्डे अध्यक्ष, सत्यवती गाउँपालिका। त्यसै गरी रिनु घरतीज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्न उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रिनु घरतीज्यू। त्यसै गरी कल्पना ढकालज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्न उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चोक कुमारी सुनारज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्न उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
21 सूचकहरूमध्ये 100 नम्बर हामीले गणना गरेका थियौँ, जसमा मैले अघि नै सूचकहरू पनि पढिसकेँ। त्यस्ता सूचकहरूलाई पुरा गरेर सुनौलो 1000 दिनको आमाहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि भर्खरै सकिएको छ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद। विमोचन हामीले सत्यवती गाउँपालिका महिला विकास शाखाको आयोजनामा विगत आर्थिक वर्ष 2081-82 मा तीज गीत प्रतियोगिता सम्पन्न गरेका थियौँ, जसमा प्रस्तुत भएका तीज गीतहरूलाई हामीले एकमुष्ट रूपमा पुस्तकको रूपमा छापेका छौँ। त्यसको विमोचन हुन गइरहेको छ। त्यसभन्दा अगाडि यो तीज गीत सङ्गालोको विमोचन गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, सभाध्यक्ष लगायत मञ्चमा आसीन महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तीज गीत सङ्गालो 2082 विमोचन हुने कार्यक्रम चलिरहेको छ। यसमा हस्ताक्षर गरिदिनु हुन म प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत मञ्चमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
के थाहा कहाँ। यहाँले त पढौँ त।
गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई तीज गीत सङ्गालो 2082 विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो तीज गीत प्रतियोगितामा प्रस्तुत भएका गीतहरूलाई हामीले एकमुष्ट रूपमा पुस्तक प्रकाशन गरेर विमोचन गर्ने कार्यक्रम रहेको छ। 2082 मा हामीले तीज गीत प्रतियोगिता राखेका थियौँ, त्यसको पुस्तक विमोचन गर्ने कार्यक्रम चलिरहेको छ। यो पुस्तकमा जुन कभर पेज अगाडिको पृष्ठ देख्नु भएको छ, यो एकजना नृत्य प्रस्तुत गर्नुभएको अस्मिता शाहीज्यू, उहाँको तस्बिर यहाँ अगाडि आएको छ। अगाडि कभर पेजमा देख्न सक्नुहुन्छ। उहाँलाई यो पुस्तक ग्रहण गर्न उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, अस्मिता शाहीज्यू। त्यसै गरी यो तीज गीत प्रतियोगितामा आफ्नो प्रस्तुति दिनुभएका सम्पूर्ण समूहहरूलाई हामीले पछिबाट समय मिलाएर उहाँको समूहमा यो पुस्तक पठाउने जानकारी पनि गराउन म चाहन्छु। उहाँलाई तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लुङ्गा स्वास्थ्य चौकीका सम्पूर्ण स्टाफहरू लगायत महिला स्वास्थ्य स्वयंसेविकाहरू जो जसले यस गीत तयार पार्नुभएको छ, उहाँहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
होला हुन्छ, भइसक्यो तिनीहरूले अनि जस्तै गीत त।
आछ र जिन्दगीमा यही हुन्छ भनेर कसलाई थाहा छ र? हे गर्भ जाँच नियमित गराउँ
बाट युवाका स्वास्थ्य स्वयंसेविकाज्यूहरूले निकै स्वास्थ्यसँग सम्बन्धित रहेर आफ्नो उत्कृष्ट गीत प्रस्तुत गरेर भर्खरै बिदा भइसक्नु भएको छ। अब भने हामीले एकजना त्यस्तो व्यक्तिलाई सम्मान गर्न गइरहेका छौँ। उहाँले विक्रम सम्वत 2054 साल पुसदेखि विक्रम सम्वत 2082 साल पुस मसान्तसम्म 28 वर्ष 1 महिनासम्म सत्यवती गाउँपालिकाको जुवाङ हेल्पसमा आफ्नो सेवा गर्नुभएका श्री अनमी श्री कमला भण्डारीज्यूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। उहाँलाई सत्यवती गाउँपालिका वडा नम्बर 6 जुवाङमा उहाँले आफ्नो सेवा गर्नुभएको थियो। श्री अनमी श्री कमला भण्डारीज्यू, स्वास्थ्य अधिकृत श्री कमला भण्डारीज्यू, उहाँ विक्रम सम्वत 2082 साल पुस मसान्तमा आफ्नो सेवाबाट अवकाश लिनुभएको थियो। उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई हामीले कदरपत्र प्रदान गर्न गइरहेका छौँ। कदरपत्रमा लेखिएको छ, श्री कमला भण्डारीज्यू, सत्यवती 6 जुवाङ चेगा गुल्मी, सत्यवती गाउँपालिका वडा नम्बर 6 अवस्थित जुवाङ स्वास्थ्य चौकी गुल्मीमा मिति 2055 3/32 गतेदेखि 82 10/1 गतेसम्म स्वास्थ्य अधिकृत पहेन पदमा सेवामा रहँदा स्वैच्छिक अवकाश लिनुभएकोले हुँदा तपाईँले आफ्नो सेवाकालमा इमान्दारिता, निष्ठा, अनुशासन तथा स्वास्थ्य संस्थामा आफ्नो कार्यरत स्वास्थ्य संस्थालाई तेस्रो स्थानमा ल्याउन पुर्याउनु भएको अमूल्य योगदान आगामी जीवनमा सुख, सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि तथा दीर्घायु रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। भीमलाल भण्डारी, स्वास्थ्य शाखा प्रमुख, हरिप्रसाद पौडेल, प्रमुख प्रशासक अधिकृत, निर्माया तामाङ उपाध्यक्ष, टीकाराम पाण्डे अध्यक्ष। कार्यक्रम यहाँभन्दा अगाडि भइसकेको थियो। त्यो कार्यक्रमको प्रमाणपत्र वितरण गर्ने कार्य चलिरहेको छ। वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्म रहेका स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मीज्यूहरूलाई आफ्नो प्रमाणपत्र ग्रहण गर्न उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया छिटोभन्दा छिटो यस कार्यक्रममा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म सत्यवती गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य श्री युवराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँलाई त्यो असाध्यै ठुलो मगर गाउँको बिचमा जन्मेर पढ्दै गर्दा उहाँको त्यो परिवार समाजमा उहाँहरूमाथि असाध्यै ठुलो विभेद भयो र त्यो सहन नसकेर उहाँले त्यसको विरुद्धमा आवाज बोल्ने उहाँ सानै उमेरदेखि सङ्घर्षशील चेलीको रूपमा चाहिँ त्यहाँ स्थापित हुनुभयो र दलित महिला उत्थान सङ्घ भन्ने त उहाँले 7-8 कक्षा पढ्दादेखि नै सुरु गर्नुभएछ। र त्यसरी सुरु गरेको सङ्घर्षले उहाँलाई अहिले अमेरिकाको हजारौँ स्कुलमा पढ्ने, कथा पढ्ने नारीको रूपमा स्थापित बनाएको छ। उहाँको नाममा युएसएको, अमेरिकाको केन्टुकी राज्यको लुइसभिल भन्ने स्ट्रिटलाई यो संसारमा पहिलो पटक एकजना सङ्घर्षशील महिलाको नाममा सेप्टेम्बर 27 तारिकको दिनमा विष्णु माया परियार डे मनाउन त्यो स्ट्रिटलाई घोषणा गरेको छ। मलाई लाग्छ जिउँदो महिला, सङ्घर्षशील महिलाको नाममा राज्यले त्यति ठुलो सम्मान दिनु चान्चुने कुरा होइन। त्यसकारण मलाई गर्व लाग्छ मेरो भाउजूप्रति। र सत्यवती गाउँपालिकाले सफल महिलाहरूको कथामा उहाँलाई समेटेर यो पुस्तिका तयार गर्नुभएको रहेछ। म मेरो व्यक्तिगत तर्फबाट र मेरो भाउजूको तर्फबाट सत्यवती गाउँपालिकालाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो पहिचान, आफ्नो पहुँचका साथ उहाँको आफ्नो संस्था मार्फत सत्यवती गाउँपालिकामा धेरै काम गर्न सक्नु भएको छैन। यद्यपि नेपालभरि धेरै महिलाहरूको उद्यमशीलता, महिलाहरूको सशक्तिकरण, आर्थिक सशक्तिकरण अनि दलित समुदायको सशक्तिकरणको विषयमा चाहिँ उहाँले धेरै काम गर्नुभएको छ। हाम्रो गाउँपालिकामा सत्यवती गाउँपालिका वडा नम्बर 2 को चेमीको लक्ष्मीपुरमा यहाँ 12, 15, 8, 10 जना बच्चाहरूलाई उहाँले पढाइरहनु भएको छ, विद्यार्थीहरूलाई। र धेरै ठुलो अन्य केही महिला समूहहरू गठन भए पनि धेरै ठुलो सहयोग हुन सकेको छैन। यद्यपि उहाँले आफ्नो संस्था मार्फत उहाँको पहुँचबाट धेरै कुरा काम सत्यवती गाउँपालिकालाई सहयोग पुर्याउने सम्भावना धेरै रहन्छ। अब हामी चाहिँ त्यसमा लागि नै रहेका छौँ, हामी अगाडि बढ्छौँ। र यो अवसरमा सफल महिलाको कथामा जो 3 जना महिलाहरूलाई सम्मान गरियो, उहाँहरूलाई मेरो तिनैजनालाई उच्च सम्मान छ हामी सम्पूर्ण वडाध्यक्षहरूको तर्फबाट। अनि आजकै दिनमा जसले नेपाल सरकारको स्वास्थ्य क्षेत्रका कुराहरूलाई असाध्यै तल्लो लेभलसम्म जन जनमा पुगेर स्वास्थ्य सेवा प्रदान गर्ने महिला स्वयंसेविकाहरूको यो स्मारिका प्रकाशन, प्रतियोगिताको सङ्गालो, यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म हार्दिक सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु, जसले 41 जना महिलाहरूले हाम्रा स्वास्थ्य क्षेत्रका 21 सूचकहरूलाई सफलतापूर्वक अवलम्बन गरेर सम्मानित हुनुभएको छ, जसले 100% अङ्क ल्याएर सम्मानित हुनुभयो आदर्श आमाको रूपमा। उहाँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म सत्यवती गाउँपालिकाका सम्पूर्ण वडाध्यक्ष जनप्रतिनिधिहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँहरूको योगदानको, यहाँहरूको कर्मको मुक्त कण्ठले प्रशंसा गर्दै यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दै यहाँहरूको आगामी दिन यहाँहरूको अझै सफल रहोस्, अझै प्रभावकारी रूपमा रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई यहीँ अन्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
एउटा ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रम हो। सत्यवती गाउँपालिकाको ले आफ्नो नीति कार्यक्रम बनाउँदै गर्दा, बजेट बनाउँदै गर्दा हामीले यातायातका क्षेत्र बाटो मात्रै हामीले हेरेका छैनौँ, सिँचाइ मात्रै हामीले हेरेका छैनौँ, खानेपानी मात्रै हामीले हेरेका छैनौँ। भौतिक पूर्वाधारका समग्र जति पनि विकासहरू छन्, तटबन्ध अन्य विभिन्न भौतिक पूर्वाधारका विकासहरू छन्, त्योभन्दा छुट्टै हामीले जबसम्म मानव विकासलाई जोडेर लिएर जान सक्दैनौँ र तबसम्म हामीले सोचेको हरेक कुराको जुन हाम्रो समाजलाई रूपान्तरण गर्न पर्ने छ, उत्पादनका कुरामा, समाज सेवाका कुरामा, स्वास्थ्य क्षेत्रका कुरामा, विभिन्न क्षेत्रमा हामीले सत्यवती गाउँपालिकालाई रूपान्तरण गर्ने कुरामा हामीले मानव विकास र मानव सेवालाई पनि जोडेर लैयो भने मात्रै हाम्रो समाज रूपान्तरण हुन सक्छ भन्ने गाउँपालिकाको सोचका साथ यो कार्यक्रम गाउँपालिकाले आयोजना गरेको हो। किन भन्दा अहिलेको समाजले कसैले काम गरिराखेको छ, समाज सेवामा निरन्तर खटिराख्नु भएको छ, कोही उत्पादनमा खटिरहनु भएको छ, कोही स्वास्थ्यमा खटिरहनु भएको छ, कोही शिक्षामा खटिरहनु भएको छ, कोही अन्य कामहरूमा खटिरहनु भएको छ, कोही आफ्नो घरमा असल आमाको रूपमा खटिरहनु भएको छ। तर कुनै न कुनै राज्यले, कुनै न कुनै स्थानीय सरकार अथवा कुनै सरकारले त्यो कामको मूल्याङ्कन गरेन भने तपाईहरुमा ऊर्जा आउँदैन, तपाईहरुमा त्यो ऊर्जा आउँदैन भन्ने हिसाबले हामीले यो तपाईहरुको कामको सम्मान गरेका हौँ। यहाँ सम्मानको ठुलै आर्थिक रूपमा तपाईहरुलाई अब दिने हैसियत हामीले गाउँपालिकाको स्रोत साधन आदि इत्यादि पैसा भयो, अलि ठुलै आर्थिकसित पनि हामीले सम्मान गर्न थियौँ। तर सम्मान एउटा इतिहास हो। तपाईहरुले स्वयंसेविकाहरूले आजसम्म यो लामो इतिहास तपाईहरुले बोक्नु भएको छ, लामो समयसम्म सेवामा समर्पित हुनुभएको छ, काम गर्नुभएको छ, खटिनु भएको छ। त्यसको मूल्याङ्कन तपाईहरुको त दिनरात खटेको मूल्याङ्कन स्वरूप एउटा स्मारिका निकालौँ। उहाँहरूको इतिहास फोटो सहितको इतिहास त्यहाँ रहन्छ र कति समयदेखि सुरु गर्नुभयो, कति समयमा उहाँहरू निक्लनुभयो अथवा कति समय उहाँहरूको चलिराखेको छ भन्ने एउटा इतिहास, अहिलेको त्यो इतिहास हाम्रा छोराछोरी नाति आदि इत्यादिले पनि एउटा हेर्न पाउने खालको एउटा इतिहास हामीले बनाउनुपर्छ र सम्मान गर्नुपर्छ, तब मात्रै काम गर्नेको सम्मान हुन्छ भन्ने खालको सोच। त्यसै गरी असल आमाका कुराहरू, हजार सुनौलो दिनका आमाका असल कुराहरू जुन इन्डिकेटरहरू छन् त्यहाँ हैन, सूचकहरू छन्, ती सूचक अनुसार उहाँहरूले आफू गर्भवती भएदेखि आफ्ना छोराछोरीहरूलाई जुन चाहिँ स्वास्थ्यको मापदण्डले तोकेका जुन बताइएका कुराहरू छन् ती विधिहरू अपनाएर आफ्ना बालबालिकाहरूलाई स्वस्थ राख्नको लागि र आफू पनि स्वस्थ रहनको लागि उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभयो र यसले अरूलाई पनि त्यही अनुकरण गर्नको लागि एउटा उदाहरणीय काम हुन्छ र अरूले पनि यो चाहिँ यसरी हामीले स्वास्थ्य क्षेत्रबाट स्वास्थ्यकर्मीहरूले र स्वास्थ्यका अन्य काम गर्नेहरूले जुन चाहिँ हामीलाई भनिरहनु भएको छ, बताइरहनु भएको छ, त्यही अनुसार हामीले गर्ने हो भने हामी पनि सम्मानित हुने रहेछौँ भन्ने एक खालको उहाँहरूलाई पनि प्रेरणा मिलोस् भन्ने हिसाबले पनि यो कार्यक्रम राखिएको। र तिजको सँगालो, तिज गीत पनि अब तिज गीत गाउने अनि ती रेकर्डहरू कसले कति बेला कहाँ गाउनुभयो, कुन वडामा गाउनुभयो भन्ने खालका ती चाहिँ हाम्रा गाउँका संस्कार संस्कृति, हाम्रा भाका सबैले जोडिएका ती चाहिँ ती कुरा हामीले अद्यावधिक गरेर राख्न पर्ने कुराहरू हुन्छन्। त्यसो भएको हुनाले यिनीलाई पनि राख्नुपर्छ। यो हाम्रो सत्यवतीको सम्पत्ति हो, हाम्रा वडाका सम्पत्ति हो, हाम्रा महिलाहरूको सम्पत्ति हो भन्ने हिसाबले गाउँपालिकाले त्यो सोच बनाएर ती कार्यक्रमहरू राखेका कुराहरू अब हुन्। र त्यसै गरी यो सम्मान गर्ने कुरामा एउटा सफल महिलाको कथा र महिलाहरूलाई सम्मान गर्ने कुरा, महिलाहरू भैरवा होस्, काठमाडौँ होस्, एउटा महत्त्वपूर्ण पदमा रहेर यहाँको लागि पनि केही र राष्ट्रको लागि केही गर्नुभएका व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो एउटा मापदण्ड बनाएर उहाँहरूलाई पनि सम्मान गरेका हौँ। चाहे उहाँहरूले कुनै चाहिँ निजामती सेवामा काम गरेको हुनुहोस् अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा काम गरेको तथा अन्य क्षेत्रमा काम गरेर यहाँ चाहिँ नेपालमा उहाँहरूले खेलेको भूमिकालाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरूले सत्यवतीलाई केही योगदान यहाँ जन्मेर बाहिर गयो भने केही योगदान यहाँ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई पनि हामीले सम्मान गरेका हौँ। त्यसै गरी हामीले अस्ति भर्खरै हाम्रो उत्पादनसित जोडिएका हाम्रा किसानहरूलाई दुध उत्पादन होस्, तरकारी उत्पादन होस्, अन्य उत्पादन।
बारेमा यहाँ सबैलाई जानकारी गराउने अवसर आज सत्यवती गाउँपालिकाले दिएको छ र तपाईँहरू सबैलाई यहाँ सम्मान गरेको छ, तपाईँहरू सम्मानित हुनुभएको छ। तपाईँहरू सबैलाई म धन्यवाद।
हाम्रो बजेटको बेला, हाम्रो सदन चलिरहेको बेला छ र हाम्रो असार 1 गते यो लुम्बिनी प्रदेशभरि बजेट विनियोजन भएको छ र यो बजेटको बारेमा छलफल गर्ने बेला हो। तर यो हाम्रो लुम्बिनी प्रदेशमा यहाँहरूले हल्ला सुन्नुभएको पनि होला, बजेटमा केही विभेदहरू भएकै कारणले अहिले सदन बस्न सकेको छैन। असार 1 गतेदेखि अहिलेसम्म सदन बसेको छैन। बजेटमा अत्यन्तै विभेद गरिएको छ।
हुन्छ नि त, लडेर छोड्छ, हुन्छ नि, लडेर छोड्छ।
मन्त्रीहरूले वडा स्तरीय बजेट राख्नुभएको छ। जो मन्त्रीहरूले लुम्बिनी प्रदेशभरि सबैलाई समानुपातिक ढङ्गले बजेट विनियोजन गर्न पर्ने कुरामा उनले आफ्नो वडा केन्द्रित, आफ्नो गाउँपालिका केन्द्रित बजेट विनियोजन गरेर एउटा विवाद सिर्जना भएको छ र यो बजेट पास गर्नका निम्ति लुम्बिनी प्रदेश सरकारलाई अलिकति अप्ठ्यारो स्थिति पनि सिर्जना भएको छ। तर हामीले जस्तोसुकै भए पनि यो बजेट पास गर्नै पर्ने हुन्छ। हाम्रा कैयौँ योजनाहरू छुटेका छन्। हामीले पेश गरेका, हामीले माग गरेका यो सत्यवती गाउँपालिकामा नभई नहुने योजनाहरू कैयौँ छुटेका छन्। त्यसमा हाम्रा विमतिहरू छन्। सत्यवती गाउँपालिका वडा नम्बर 2 को चेमीदेखि थुम्का जाने सडकमा बजेट छैन, त्यसको बारेमा मैले विमति जनाएको छु। कैयौँ बजेटहरू हामीले संसद विकास कोषबाट विनियोजन गर्ने बजेटहरू त्यो हाम्रै अधिकार क्षेत्र भएको हुनाले ती बजेटहरू प्रशस्त आएका छन्, कोही काटिएका छैनन्। गत साल त तिनी पनि काटिएका थिए र अहिले अरू बजेटहरू हामीले मागे अनुसार हामीलाई यो बजेट पर्छ भनेर आश्वासन दिए अनुसार बजेट नपरेकै कारणले अहिले मान्यहरू अलिकति असन्तुष्ट हुनुहुन्छ र लुम्बिनी प्रदेश सरकारले माननीयहरूलाई चित्त बुझाउने, ठमठमाउने, बिचको कतै न कतैबाट बजेट ल्याएर व्यवस्था गर्छौँ भनेर भन्ने यो चलिरहेको।
हल्ला नगर त।